इरान र इजरायलको लडाइँले गर्दाखेरि आर्थिक मन्दी पनि भइरहेछ सबैतिर, महँगी बढेर उस्तै छ।
दार्जिलिङमा सरकारको
यहाँ कुर्सीमा बस्नु पर्यो, साथीहरूको गफ सुन्न पर्यो।
के भएको चाहिँ हाम्रो यहाँको नेपालको एउटा छ नि मानवीय
कुन चाहिँ ए माननीय,
माननीय हाम्रो यहाँ नेपालको एउटा छ नि, के भन्नुभयो होला?
अब खोइ कसैलाई केही नभन्नु होला अब भ्लगमा चाहिँ होइन, गाली नगरौँ होला कसैलाई, सबै ठिकै छ।
होइन, नाम त नतोकिकन के भएको अलिकति तपाईँ सम्झाइदिनु त।
म के सम्झाउनु साथीहरू, म सम्झाउने लेभलमा पुगेको छुइनँ है, सम्झाउने लेभलमा पुगेको छुइनँ।
युट्युबरहरूले यसो सम्झाउनु पर्ने भए होइन, अरू हामीबाट त केही पनि अब पुग्दैन माथि।
अब मेरो भ्लगमा सबैजनालाई मलाई आवश्यक पर्छ होइन, सबैजनाको आवश्यक पर्छ, त्यही भएर कसैको विरोध पनि गर्दिनँ म, कसैको म सपोर्ट पनि गर्दिनँ, सबैको सपोर्ट गर्छु होइन, होइन सबैको सपोर्ट गर्छु होइन।
सपोर्ट गर्दैन अहिले भनिसकेको थियो, झुटो बोल्नु होइन अहिले।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले ड्युटीबाट सुरु गरेँ साथीहरू। र आजको डेली भ्लगमा म मेरो गाउँठाउँबाट भिडियो देखाउँदै अगाडि बढ्न चाहन्छु साथीहरू। र आजको भिडियोमा चाहिँ के कस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनु होला है त। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र जति पनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त। फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ, यदि नयाँ हुनुहुन्छ मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला कमेन्टसहित। अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु सब्सक्राइब गरेर भन्दै आजको भिडियो चाहिँ ल साथीहरू सुरु भयो है त। आजको मौसम भनेको यस्तो छ, आकाशतिर पुरै धुमिरहेछ है, धुमिरहेछ आकाशतिर। यो चाहिँ मलाई लाग्छ इरान र इजरायलको यो युद्धको असर हो भन्ने लाग्छ, किनभने चैतमा पुरै गर्मी हुनुपर्ने, गर्मी छैन, जाडो जाडो छ साथीहरू है, एकदम जाडो छ अहिले। पुरा पुरा असिन पसिन हुनुपर्ने बेलामा अहिले चाहिँ जाडो जाडो भएको छ। मैले यो हातमा पेलाएर आएको, पुरा जाडो भइरहेछ साथीहरू है। तपाईँहरूलाई के कस्तो महसुस भएको छ? मलाई चाहिँ एकदम जाडो महसुस भइरहेछ है।
सबै बलक हानिदिन्छ अरे
अनि यहाँ साथीभाइहरू पनि गफ गर्दै बस्दै हुनुहुन्छ।
एक घन्टामा राखिदिन्छ अरे, सक्यो त। त्यसो गर्दै सकेन त भाइ, अनि त्यसो गर्छ हेर्नु न भन्दै थियो हाम्रो यता नि।
अनि यो इराक र इरान र इजरायलको लडाइँले गर्दाखेरि आर्थिक मन्दी पनि भइरहेछ सबैतिर, महँगी बढेर उस्तै छ।
मात्रै हो कि त्यो
यहाँ कुर्सीमा बस्नु पर्यो, साथीहरूको गफ सुन्न पर्यो।
खैबाट के हो के अरे
तपाईँको प्रतिक्रिया कस्तो छ बालेन शाहको? राम्रो छ नि?
होइन एकदम राम्रो छ नि बालेन शाहको काम त।
होइन, हाम्रो त्यो के भएको चाहिँ हाम्रो यहाँको नेपालको एउटा छ नि मानवीय
कुन चाहिँ ए माननीय,
माननीय हाम्रो यहाँ नेपालको एउटा छ नि, के भन्नुभयो होला?
अब खोइ कसैलाई केही नभन्नु होला अब भ्लगमा चाहिँ होइन, गाली नगरौँ होला कसैलाई, सबै ठिकै छ।
होइन, नाम त नतोकिकन के भएको अलिकति तपाईँ सम्झाइदिनु त।
म के सम्झाउनु साथीहरू, म सम्झाउने लेभलमा पुगेको छुइनँ है, सम्झाउने लेभलमा पुगेको छुइनँ।
युट्युबरहरूले यसो सम्झाउनु पर्ने भए होइन, अरू हामीबाट त केही पनि अब पुग्दैन माथि।
अब मेरो भ्लगमा सबैजनालाई मलाई आवश्यक पर्छ होइन, सबैजनाको आवश्यक पर्छ, त्यही भएर कसैको विरोध पनि गर्दिनँ म, कसैको म सपोर्ट पनि गर्दिनँ, सबैको सपोर्ट गर्छु होइन, होइन सबैको सपोर्ट गर्छु होइन, कसैको विरोध गर्दिनँ।
सपोर्ट गर्दैन अहिले भनिसकेको थियो, झुटो बोल्नु होइन अहिले बोले फेरि अहिले बोलिनँ म गर्दिनँ भने
त्यही भएर होइन, त्यही भएर के भन्छु भने अब गर्नेले गर्दै गर्छ, जसले जति जानेको छ बुझेको छ त्यति गर्ने हो होइन। विरोध भनेको अनि सपोर्ट भनेको नि जसले जति जानेको छ त्यति सपोर्ट गर्ने हो, त्यही भन्न चाहन्छु म चाहिँ। अनि यहाँ साथीभाइहरूले चाहिँ एकजना मान्छेको कुरो गर्दै हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो होला, एकजना के माननीय होइन, माननीयले चाहिँ अब कता कता के के बोली पठाउनुहुन्छ।
जानुहुन्छ जानु।
ल एकजना जाने, ल ल बोलाम है बोलाम ल साथीहरू, यी मन्दी लागेर एकदम खडेरी लागिरहेछ
अनि भर्खर 1 घन्टा त हुँदो रहेछ गुरुङ बसेको। अनि त्यो 1 घन्टा त नर्मल हो नि। अस्ति म 3-4 घन्टा, अस्ति म 2 घन्टा बसेको, हिजो अस्ति पलाएँ।
मन्दीमा होइन। ल साथीहरू हेर्दै गर्नु होला, भिडियो आजको यसरी सुरु भयो है। तपाईँले यसरी भिडियो गर्दै गर्दाखेरि ट्याक्कै खिचिहाल्नुपर्छ क्या, कहाँको राम्रो छ त्यो चाहिँ अलिक मजाले मिलाएर खिच्नुपर्छ, भएन भने त्यही मात्र फोटो पनि लाउनु मिल्छ क्या।
लेख्नु नमिले पनि। र साथीहरू अहिले चाहिँ आफू यहाँनिर कस्तो फल्दैछ, अस्ति असिना पानीले उभारेको म देखाउँछु है त। यहाँनिर आँप चाहिँ यस्तो मजाले फल्दैछ है, दानै दाना छ, नदेखिने रहेछ क्यामेरामा, देखिँदैछ अलिअलि, यस्तो मजाले फलेको छ। ल साथीहरू हेर्दै गर्नु होला है त, मेरो गाउँठाउँको भिडियोदेखि सुरु भयो। मौसम नउग्रिने भयो, कति दिन भइसक्यो है।
हजुर, अन्त कति दिन भयो भयो हौ। पानी पर्नुला होला नि।
खै पानी पनि अस्ति 2-3 खेप त परिहेर,
अँ,
खेतीपाती गर्नेको लागि त पानी पनि एकदम आवश्यक हो।
हो नि।
हामी कहाँनिर जानुपर्ने भयो?
सिएम चोक भनेको यो उँधो पो गएको थियौँ त हिजो त, उँधो पो गएको थियौँ होइन ए अँ, म त
हजुर, तपाईँहरू क्याम्प आउनुभएको होइन?
क्यामै यतै हो,
उतिबाट गएको जस्तो लाग्यो हिजो त।
ए यतै हो,
यतै हो।
ए
तपाईँ नयाँ भएर त्यस्तो लागेको, क्याम्प चाहिँ यी तलतिर।
अन्त हिजो पनि यही बाटो आएको नि, अनि
ए यो क्याम्प यही हो।
वरपर हिँडेर त आएको, तर यो उयो मूर्तिहरू चाहिँ थिएन परपर, यो थिएन।
कहाँनिरको? ए त्यो चिन्डो चाहिँ थिएन, अरू त सबै थियो।
अँ ए हो, चिन्डो चाहिँ भर्खर राखेको।
हजुर हजुर, एक वर्ष जति भयो होला राखेको।
ए
तपाईँहरू कहाँनिर कुन बिल्डिङ जाने भन्नुभयो?
तल फेदकोमा।
तेस्रोमा?
हजुर, त्यसो
यहाँ फेरि छिर्नु दिँदैन क्या सक्नेहरूलाई, अशक्तहरूलाई मात्रै छिर्नु दिन्छ।
ए भिड हुनु दिँदैन होला, भिड हुनु कि?
हजुर, भिडभाड हुन्छ भनेर नि छिर्नु दिँदैन।
ए तर दियो त हिजोलाई पनि, रिजर्भ जस्तै भयो भनेर होला।
होइन, अशक्तहरूलाई मात्रै दिने हो।
जाउँ जाउँ।
ए ए
यही बिल्डिङ भन्नु भएन,
हजुर,
म भित्रै लगिदिन्छु नि।
ल।
अरे
ओए
ए दुख्यो,
होत्तेरिका,
के गर्नु, बाटै त्यस्तै छ, खोलिदिनु न ल।
ऊ पनि त्यस्तै छ।
ओए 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 ओए, बाटो त पुग्ने बेलामा त गाजागुजु पो रहेछ त हौ।
हजुर हजुर, ए अँ म त एकदम जोगाएरै लिएको नि।
अँ।
लु यो हाम्रो घोपा क्याम्प हस्पिटल।
अनि त
ए ल, पैसा पनि आयो। हस् त, उहाँहरूलाई लिएर आएको थिएँ।
ऊ त एकजना दिदी खोज्दै थियो तपाईँलाई भेट्छ।
ए टेम्पो खोज्दै थियो?
अँ, कम्मल बोकेर ऊ गर्दै
ए ल ल ल, म बिरामी लिएर क्याम्पमा आएको थिएँ। म चाहिँ बाहिरिँदैछु, यता र रहेछ बाहिरिने। क्याम्पको अवस्था यस्तो छ। म चाहिँ अहिले बाहिरिँदैछु है साथीहरू। आजको भ्लगमा साथीहरू यस्तै यस्तै हुने भयो। यो चाहिँ क्याम्पको मेन गेट। जाने खाम हौ तारा दिदी, खाना खाऊँ न तारा दिदी। ए युकीले नि यहाँ पर्खिरहेछ, पर्खेको मामाम।
किन हौ?
किन कुटेको हौ छोरोलाई? किन हौ, किन तन्केको हौ?
म हात धुन्छु ल। यो
यिनीहरूले भात खाएर भात खाएको थालै नधुनु कस्तो होला नि यो केटाकेटीको चलन।
के मामाम खाने के भयो?
एकछिन खेल कसै एउटा काँक्रा दिनु पऱ्यो, बाँकी हुन्छ कि हुँदैन।
ल साथीहरू, अब ड्युटीदेखि आएर भात खानु आएको है। अब खाना खाएको ल, काँक्रादेखि सुरु ल।
म झोल झोल खानु
खाऊ न, झोल खाऊ।
काँक्रा त मनै पर्दैन त।
त्यसरी जहिले चोरेर नखा हो, भिडियो प्रमाण छ नि फेरि जुठो खान्न भनेको दिन।
म अहिले
अहिले खाजान भरि असम्भव।
क्यामेरा पनि बिस्तारै राख्यो।
हँ?
म खाँदिनँ नि त, त्यो त खाँदिनँ जस्तो लाग्दैछ।
फेरि मलाई कहाँ
अब उता लगाइदिनु न।
कहाँ जुठो लाउनु हौ?
अहिले भर्खर खाजा खा।
त्यो तिनवटा बनाएको थियो कि तिनजना। अहिले डबल खाएर टाउको दुख्छ काँक्रा खाँदा।
के भन्छ, सजीवन त छिप्पिएपछि खान राम्रो हुँदैन कि,
मान्छेलाई सुपै खान्छ,
कलिलैमा ठिक हुन्छ।
त्यो स्वादै लाग्दैन त्यसरी।